स्मेल आइरहेको।
अब हामी लाग्यौँ है
के हो अगाडि क्यामेरा हो?
साथीभाइहरू।
ए
सबै मेरो आफ्नै पर्सनल पैसा चाहिँ मैले हारेको छैन,
गइगयो त नि।
1000 हाने।
अन्तिम आफ्नो पनि तेरो 1000 गयो भने सबै लगेछ नि त सोल्टीले।
ए केटा त के को हाकुम त 7000 हारेको।
दाइहरूले मारेर होला नि त दाइले हारेको। ल्या
बुढा त पछि गएर पैसा लिएर आएको नि त घर गएर।
ल्या
दाँत बाहिर पाखा आएको।
कस्तो छोरा बाबै भन्यो भतिज भनिदिने सक्यो।
ठिकै छ। यो च्याठो आज सेकुवा खुवायो होला
छैन नि अब गएर चाउचाउ मात्रै खाएर आयो होला जस्तो छ।
है, खानु त पर्छ, आधी कलु छ
तर रहिहाल्छ नि पानी त एकछिनमा।
अनि झन् चाहिँ एउटा ओडारमा बसेर पोलेर खाँदा भइहाल्यो त। त्यो गणेशहरूलाई कस्तो देखेको थिएन त हौ?
देखेको थियो र देखे पनि सानो थियो होला नि त।
त्यस्तै त्यस्तै थियो। यसपालि खतम हुने भयो पानी परेर है दसैँ। टन्टलापुर घाम लाग्छ यार घरिघरि।
पानी त्यतिखेर पर्दैन त।
अब हाम्रो गाउँमा नपरे पनि अरूतिर त परिरहेको छ। अब त पारी परिहाल्यो, यामखाममा पर्दैन छ। यसो हेर्दा
भोलि पनि पानी पर्छ नि बनाउनु पनि। कहिले त्यो साइलेन्सर जानु पऱ्यो नि इटरी त यार फेरि ल्याङ हान्छ।
के भएको छ र? यहाँ हाटै मान्छे मरेको यार, यहीँ ट्र्याक्टरले खिचेर, ट्र्याक्टर पल्टेर।
के भयो? ल्या ट्र्याक्टर पल्टेर खसेको?
तँलाई थाहा छैन?
कहाँको मान्छे मरेको?
टेम्माको पछाडि बसेको मान्छे घप लगेर पछाडिको डालीले यस्तो ठ्याक्कै यहाँ खिचेको।
ए ला
त्यो डालीको त्यो बिट हुँदैन
कचाकुचुक होला टाउको त।
कचाकुचुक त त्यस्तो थिएन, तर माटोमा भसाइदिएछ कि। अब त सम्झिँदैन,
के पसल खोलेर रहेछ यार त्यो पसल त। अनि
चलेन, राम्रो छैन
मान्छे छैन त, त्यो हिँड्ने मान्छेले होला अलिअलि होइन।
हिँड्ने मान्छेहरूलाई।
एक्लै गर्छ है। कहाँ छ र त? ए पारी पनि रहेछ त।
त्यहाँ मेन भनेको उनीहरूको के छ भने नि, त्यहाँ धान फलाउने राम्रोसँगले एउले त्यो तलको एरियाको। हामी यहाँदेखि लडी झरेको एकचोटि प्रितम र म तल पङ्गै लडी झरेको, आइया मामा भनेको मात्रै सुने। बाइक त झोला ढाडमाथि मैले अब त्यो होन्डा साइन बाइकमा होइन 16 केजीको 3 पेटी किताब थियो होइन।
ए
अब 48 केजी त त्यही भइहाल्यो।
किन लिएको अनि?
उता हिँडेको नि त्यो काम हो क्या, त्यो किताब स्कुलमा पुऱ्याउने एकचोटि काम आएको के, त्यस्तो काममा हिँडेको होइन। अनि त्यसमाथि भानिज अनि म खासमा त्यहाँनिर कस्तो भने नि कुलो थियो क्या उतापट्टि छेउछेउ, अनि
त्यही पो रहेछ, मलाई
कुलो थियो अनि त्यो खाल्डोमा चाहिँ साइलेन्सर ठोक्यो के, अनि उधो घचेटो। अनि मैले खुट्टा टेक्नु त अब उधो त डिलै थिएन, लाङ्ग झरेको आइया मामा भनेको सुने। अनि हो यहाँ तल्लो डिलमा निकालेर माथि लगेर लम्पसार सुतेर बामा बाँचियो आज बाँचियो भनेर हर्याक हर्याको भएको थियो एकछिन त। यो पारी देखिएको साकेला गाउँपालिका, यो रूपाकोट मजो अगाडि। यहाँनिर चाहिँ अहिले व्यवस्थित रूपमा हाम्रो चाहिँ दाइले घर सर बनाएर बस्नु भएको छ। पानी पर्न थालिसक्यो। यहाँनिर चाहिँ पहिला हाम्रो डुबेको दाजुभाइहरूको नामहरू थियो। यहाँनिर पुपन राई छ, पुपन दाइले चाहिँ खतरा लेखेर रहेछ। यो साप्सु खोलाको पुल भइहाल्यो, माथि पनि तर्ने सेकुवा पोल्ने भनेको आज पोलिएला नै जस्तो केटा।
यतिकै पानी पर्दा के हुन्छ?
जाने नै जाउँ त, त्यो आँप घारीमा बसौँ, त्यो तलको जाउँ न, दाउरा साउरा पनि खोज्नु पऱ्यो नि त।
अनि यसो कसो जान्छ नि?
आमामा के साह्रो हल्लिएको पुल यार। यो दहमा धेरै पौडी खेलियो, दस मुरेको दह यो। खोला चाहिँ तर ठुलो छ।
केटाहरूको त्यो सेकुवा खानलाई सानो हत्तो छैन यार, यस्तो पानी पर्दै गर्दा पनि दाउरा खोजिराखेको अवस्था छ। यो हाम्रो दसमुरे हो। बल गरे लाउरे। हाम्रो स्पोर्ट चाहिँ ऊ त्यहाँ आँपको घारीमा बनाउने कुरा छ। मैले यहाँनिर यो सेकुवा पोल्ने ढुङ्गा चाहिँ व्यवस्थापन गरिसकेको छु। यसलाई अलिअलि दुई पखारी चाहिँ गर्नुपर्छ। यो चाहिँ हामी पहिला खोला आउँदाखेरि खेल्ने दह हो क्या, पौडी खेल्ने दह। एक डुब्की त हान्नुपर्छ यार, यत्रो भयो खोला नआएको, हानेरै जाने हो। एउटा केटो चाहिँ त्यहाँ पर हाम्रो दाउरा लिनको लागि। अब ढुङ्गा पोलेर खानु चाहिँ अलिकति धेरै दाउरा चाहिन्छ नि त। पहिला ढुङ्गा तताउनु पऱ्यो, अनि तताउँदै पोल्दै तताउँदै पोल्दै गर्नुपर्छ। त्यही भएर अलिकति धेरै मात्रामा दाउरा चाहिन्छ। हामीले माथिको स्पोटमा नखाने विचार गऱ्यौँ, किनभने खोला छेउमा आएपछि, खोलामा आएपछि खोलैमा छेउमा बसेर खाने निर्णय गऱ्यौँ। यहाँनिर अलिकति स्पोट हेऱ्यौँ र अहिले अलिकति पानी पनि रहेको छ, त्यही भएर यतै पोलेर खाने निर्णय गऱ्यौँ। अब यसलाई टक्क यहाँनिर चुल्हा सुल्हा बनाइसक्यो। अब आगो सागो फुकेर कामकाज सुरु गरिहाल्ने। गाउँघर र खोला नालाको फ्रिज चाहिँ यस्तो हुन्छ है। खोलामा रम्बा चाउचाउको स्वाद, त्यही माथि कागती, खोर्सानी चाहिँ पुगेन आज यार। खोला नालाको चाहिँ पानी सबै हुन्छ, सफा भन्दा नि अब आँखाले सफा देखेको चाहिँ खाइदिने हो। यस्तो चाउचाउमा पानी हालेर खाने चाहिँ गाउँघरको चलन। अमिलो दामी छ। यो पनि खाने दलेको पनि
यो त सिसी हो नि केटा, यो त यो कुलपित्रलाई हो।
हाल्दे सिसी गरेर
कान पनि लिएर
एकदम बाक्लो राख्नुपर्छ है।
ए चेप्दैन रहेछ।
हाम्रो सेकुवा चाहिँ अब खानालाई तयारी भइसकेको छ। यसले रूप रङ देखाइसकेको छ, एकदम राम्रो कलर सलर भनेको टट्ट ढुङ्गामा सेकेको चिज हो, बबाले देखिरहेको छ।
तातो छ नि त अहिले त नि,
ए चाख्ने पनि मुला एक पिस चाख्छ त,
चाखौँ है त।
चाख चाख चाख।
सिसी सिसी है,
अँ सिसी चाहिँ फाले, के पुगेन?
सबै पुग्यो।
अब केटाहरू आउँछ अनि झापझुप हान्नुपर्छ। यो चाहिँ हाम्रो फेरि दोस्रो लटको पाक्दैछ यहाँनिर। हाम्रो पहिलो लटको भइहाल्यो। अब यहाँ बाहिर पसलसम्म गएको कारणले गर्दाखेरि यसलाई हामीले यथावत राखिराखेको छौँ र एकदम मग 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 बास्ना आइरहेको छ क्या। यो प्लेस पनि एकदम राम्रो छ। अहिले चाहिँ पानी पुरै धमिलो भइरहेको छ। वाउ
ल भाइ आऊ,
वाउ केटा हो
ठोकाउन जाँदा सबै मोबाइलमा
ए साला।
सब मोबाइलमा रहेछ, ठोकाउन।
ल अब सुरु भइसक्यो हाम्रो पार्टी। चिसो थिएन रहेछ भाइ।
यो पनि भर्खर फुटाएर हालेको।
ल सुरु गरौँ है केटा। यो मासु खानु त धेरै बेर पो लाग्छ है केटा।
सुरु
अब चाहिँ हल्का हल्का कलर बिग्रिन्छ क्या मासुको, किनभने सेकेन्ड लटमा चाहिँ
तिनवटा मात्रै बियर भन्छ यार।
छ
नुन लागेन त।
तैँले त कान खाइस्, कानमा अलिअलि कमै हुन्छ नि। कस्तो छ भाइ सुमने? चबा न कप्ला कप्ला। कस्तो छ मासु?
मान्छे मात्रै।
विशेष यसकै हो सबै कुरा, स्पोन्सरदेखि लिएर यसको के भन्ने, रहर नै खोलामा आएर मासु खाने, सुँगुरको पोलेर खाने, अब यसको फेभरेट पोर्क भन्थ्यो। इच्छा पुरा पनि यसपालि होइन केटा।
गुड गुड, राम्रो छ।
हामी सानो जनसङ्ख्यामा थियौँ, त्यही भएर चट्ट मिठो हुन्छ। केटा तैँले बियर खान थालिस्? खा खा खा।
ल पोर्क मिट।
यतिकै लाग्नु मलाई
एट।
छ नि त, केस छ नि त, खाना हुन्थ्यो।
कस्तो छ?
काठमाडौँको 5 स्टारले जिताइन्छ। प्राकृतिकसँग रमाउँदै खानुको मजा बेग्लै छ के, चाहे त धुलो होस् माटो होस्।
गाह्रो भयो भने चाहिँ कल गर्नु भन्नु, अनि औषधि पठाइदियो, त्यसपछि त फेरि चुट्की भइहाल्यो नि।
हामीले आजको सेकुवा खाने कार्यक्रम चाहिँ समापन गरिसकेका छौँ, किनभने यहाँनिर पानी धेरै बढिसक्यो। यस्तै धमिलो पानीमा पनि हामीले पौडी खेल्यौँ, धेरै नै पानी बढ्यो क्या, त्यही भएर अलिकति उब्रिया छ, त्यहाँ लगेर चाहिँ हामी खानेछौँ। अघिको तुलनामा धेरै नै पानी बढेको छ, राम्रो। अघि यहाँ पानी केही थिएन, सबै बढेर लेकतिर, किनकि ठुलै पानी पऱ्यो क्या, असोजमा पनि यस्तो पानी। त्यही हो, अब अलिकति सेकुवा छ, माथि आँपको फेदमा बसेर खाने हो अनि बाटो लाग्ने हो।
जाउँ हो ल, पछि त्यति।